खानेतिर लागेँ। ल खाएँ ल साथीभाइहरू। सिन्कीको अचार चाहिँ साथीभाइहरू फाइनली रेडी भइसकेको छ।
गोलभेडा पनि हाल्नु क्या अझै मिठो बनाउनलाई।
यो चाहिँ छोपो कस्तो दामी देखेको छ नि। यो सिन्कीको अचार चाहिँ सधैँ मासु भएको राम्रो हो।
सधैँ। हजुर।
चसन दादालाई
सधैँ।
सधैँ मासु बिना भातै रुच्दैन हो।
अनि।
अनि खोइ त नि जति खा। यो चाहिँ उसको होइन
लास्टको रातो रातो साह्रै लटक्क कस्तो मजाको भएको थियो यस्तो।
लट्टे ए होइन पल्टिन्छ रातो लट्टे।
गोलभेडा पनि हाल्नु क्या अझै मिठो बनाउनलाई। त्यो दिन पनि कस्तो मजाले पाकेको थियो लटक्क। त्यो फेरि यो आफ्नो घरको यो अर्ग्यानिक भन्छ नि। अब लसुन पनि एड गरिदिएको सागहरूमा लसुन
मिठो हुन्छ लसुन। त्यो गुन्द्रुक चाहिँ किन अचार बनाउनुलाई हो? के सोध्नुभयो?
सिन्कीको अचार यस्तो दामी हुन्छ।
अस्ति ल्याएको त होइन।
यो नयाँ छ कि त्यो पुरानो छ भने पुरानो चाहिँ खाऊँ भनेर। योपालि ल्याएको पनि छ छालाको साथै गुन्द्रुक सिन्कीहरू।
के अरे यहाँ चाहिँ पाक्दैछ राँगाको मासु।
यो चाहिँ छालावाला दुईवटा बाँडेको रहेछ क्या, त्यो राँगा र बारा, अनि दुवै खालको ट्राई गर्छु भनेर।
ए मासु पाक्दैछ, यहाँ साग भइहाल्यो।
सागसब्जी भयो भने त नभई नहुने कि।
कलिलो छ भने त ऊ के भन्छ छाला सरीको पनि मिठो मिठो भयो।
मान्छेहरू कति मन पराउँछ के अरे छाला भएको। मलाई चाहिँ कहिले काहीँ खानु चाहिँ ठिकै लाग्छ।
हिजोको सक्यो नि रक्सी हालेको थोरै थिएन त राँगाको।
सक्यो 2 केजी रे, 2 केजी।
हिजोको त मैले भिडियो।
त्यो छाला भएको चाहिँ छुट्टै स्वाद आउँछ अरे क्या, बुढापाकाले भन्नुहुन्थ्यो।
राँगाको मासु त प्रायः सबैलाई मनपर्छ होला, हेर्नु होला। हाम्रो पनि चाहिँ राँगाको मासु चाहिँ मजाले पकाउनु हुँदैछ। अब पाराको चाहिँ यो उयो छाला सरीको क्या, अनि यो चाहिँ साग भइहाल्यो।
होइन, पाराको
हाम्रो चाहिँ हुन्छ मकै त्यत्रो भइसकेको छ, यति थोरै छ सुन चाहिँ, तर मजाले मकैहरू चाहिँ जागेर मजाको भइरहेको छ। नानाले मल लाउनुहुन्छ मजाले, त्यही भएर। अनि हाम्रो कुखुराहरू पनि म देखाउँछु ल। साग कस्तो मजाको भएछ। अब त पाकिसकेको छ भाउजू, लट्टे कस्तो होला। लट्टे रातो, हजुर रातो लट्टे चाहिँ यस्तो दामी छ कि यो के भन्छ यो छिपिएको पनि छैन कि, एकदम राम्रो क्या, छिपिएको डन्टै डन्ट हुन्छ।
उयोहरू नहालेर होला क्या मैले त्यो
यो चाहिँ दामी छ रातो लट्टे, लगभग तयारी भइसक्यो।
के भन्छ एक्स्ट्रा मलहरू नहालेर होला क्या नि, स्वाद अनि प्लस त्यो लटक्क पाकेको क्या।
यो चाहिँ गुन्द्रुकको अचारको लागि, सिन्कीको लागि होइन, सिन्की के अरे सिन्कीको अचारको लागि चाहिँ अदुवा कसरी भन्छ त्यो चाहिँ भाउजूलाई अब सार्नु लाग्नु भएको छ। मजाले पहिला फस्टाउने अनि फेरि यहीँ माथि लगाउने हो कि यहीँ तान्ने हो।
होइन, साइटै हो यो।
ए खतरा हुँदो रहेछ। अब यसलाई चाहिँ मजाले फर्काउनु पर्यो।
हो, मुलाको सिन्की।
सिन्की, मुलाको सिन्की पो त। खालै खालको खानु पाइने भयो त तपाईँ उता त ल्याएको छ नि। एउटा त मसिनो लामो लामो खालको पनि छ।
गाउँघरमा भएको केही फाइदा।
लामो लामो खालको पनि। अनि त्यो कत्रो बजाउँदैछ, मैले भाउजूले अचार बनाउनु हुँदैछ, त्यही भएर।
उयो रहेन रहेछ कि खोर्सानी के हो यो?
पिरो त होला, लास्टै होला है, हात मजाले धुनु।
यसरी भात
Oh my God. अचार त खतरा तरिकाले भइरहेछ। अनि अझै उयो पनि छ त्यहाँनिर, छोप पनि होइन, अक्कबरी र उसको कस्तो खतरा है।
कस्तो मिठो हुन्छ नि यो वाला अचार त। यति भएपछि दाल मात्रै भए पनि रुच्छ हौ भात। फेरि हातले मोलेन भने मजाले मोलिँदैन क्या अनि।
हजुर। नुनहरू सबै हालिसक्नुभएको?
सबै हालेको हुन्छ। अब एकपल्ट चाखेर फाइनल गर्नुपर्छ। चाख्नु अलिकति।
चाख्नु न।
चाख्नु। चम्चा, चम्चा।
तर मै चाख्नु।
तपाईँ नै चाख्नु। अलिकति हाल्नुपर्छ कि?
मिठो भयो। ठिक छ।
ठिकै छ?
मैले भएर नुन मलमलै ठिक लाग्यो क्या।
हो?
दामी उ लागेको छ।
पिरो?
पिरो पनि छ, अमिलो भएको छ।
एउटा कागती हालिदिएको। है त फाइनल।
खतरा छ फाइनली। इस, देख्न सक्नुहुन्छ अचार। सिन्कीको यस्तो खतरा भएको छ। काने पोखरीको सिन्की होइन। सासु आमाले पठाइदिनु भएको। भाउजूले यस्तो मजाले मलेर बनाउनु भयो कि यो सिन्कीको यस्तो म यो साँधेर बनाउँदाखेरि चाहिँ यत्तिको टेस्ट आउँदो रहेछ क्या। बनाउने तरिका थाहा भयो भने चाहिँ राम्रो दामी हुँदो रहेछ। सिन्कीको, हँ? होइन, फेरि पनि ऊ थियो, अनि त्यही भएर सिन्कीको अचार चाहिँ साथीभाइहरू फाइनली रेडी भइसकेको छ। मैले अघि बनाउँदै गरेको रेसिपी पनि देखाएको छु कि अगाडिको भिडियोमा चाहिँ। अनि यो चाहिँ बाहिर यसो लिएर देखाएको कि हजुरलाई कस्तो दामी भइरहन्छ नि, यस्तो राम्रो मिठो हुँदो रहेछ क्या। यो सबै मिलाएर मजाले बनायो भने चाहिँ सिन्कीको अचार तयारी भइसकेको छ है त। ल, हाम्रो भिडियो हेरेर इन्जोय लिनु होला। ल, एकल यता, यता, यता हेर्ने। Welcome to के अरे लीला छ्यामाको, लीला फुपूको च्यानल भन्ने।
Welcome to Lila फुपूको च्यानल.
खोइ त सेवा भनेको? यता मजाले। तिमी कसको छोरा अरे?
मणि तामाङको।
के भयो यहाँनिर तिम्रो? केले टोकिदियो?
खोइ।
यहाँ यता नमस्ते भन्ने।
नमस्ते।
तिमी कसको छोरा अरे?
दीपक कार्कीको।
आमाको नाम?
कल्पना राई।
लु, अब हामी के गर्नु लागेको?
खाना खानु आँटेको।
के गर्नु लागेको अरे?
खाना खानु आँटेको।
कति कति खाना खाने?
धेरै। धेरै।
खोइ कति कति?
धेरै।
पेट देखाऊ अहिले कत्रो छ, भरे भात खाएपछि कत्रो हुन्छ। पेट देखाउनु दुइटैको। दुइटै। आमा, भात त नि भएको त।
नखाने? खाने भनेको होइन?
अब साग थोरै राम्रो हो।
लु, यति खानु। चचेना खान्छ, खाँदैनौ?
यसो हो क्या, केटाकेटीको लागि ल।
ल, गो।
गो, गो, गो। आफ्नो आफ्नो भाग।
छिटो पोखिन्छ।
दह्रो पक्रिने।
चचेना एउटै नपोखिकन है।
छ त नि, रस। आमा, खाइसक्छ? ल, ल, ल। कहाँ त्यता, यता आउने यहाँ। हुन्छ। हस्, यता बस तिमी। तिमी यहाँ बस। ल, ल, ल। अहिले म सचेन दादा खाइसक्छ? ल। दीक्षित?
हजुर।
मिठो छ नि?
हजुर।
राम्रो, राम्रो, राम्रो। जहिले जहिले मासु भएको राम्रो कि कहिले काहीँ मात्रै?
सधैँ।
सधैँ मासु भएको राम्रो हो?
हजुर।
चसेन दादालाई?
सधैँ।
सधैँ मासु बिना भातै रुच्दैन हो?
अनि?
अनि खोइ त नि जति खाए पनि अनि लागेको छैन त जसिन दादाको त नि। लाबुबुले खान्छ कि हो दीक्षितको जस्तो।
लाबुबुलाई त फ्याँक्ने हो यो।
अब
दिदी, कलरको साग।
हजुर। खाँदा हुन्छ कि ब्यान्टुङ के हुँदैन, राम्रो पो हुँदैन त। यता हेर ब्यान्टुङ।
भ्याटु।
बाबाले बोलाएको के।
मेरो पिङ्क कलरको भात भयो।
नाना भात खान आउनु। केटाकेटीले दिँदैछ मजाले राँगा पाडाको मासुसँग।
मिठो।
खाऊ लु खाऊ, मजाले खाऊ। अनि पर बस दीक्षित, उठ। हिँड्नुपर्छ नि त त्यहाँ। भाउजू म त थोरै। ल ल ल ल ल ल।
सबै थोक खाने होला मैले अक्कबारे खुर्सानी यो।
दाजुभाइ भात खाइसक्ने अनि म त भेट्ने। हजुर हजुर अँ हुन्छ थोरै भाउजू, म धेरै नै। ल खाऊ खाऊ खाऊ। ल दाजुभाइ बिस्तारै खाने है। तातो छ, बिस्तारै खाइसक्ने। ल म पनि खाना खानु गएँ, अब भरे भेटौँ है। भात खाइसकेर सबै खाइसक्ने।
भरे भन्दा कस्तो भेट्नुहुन्छ?
अँ भ्यान्डु कस्तो भयो? ल अझै खाएर 5 केजी मोटाउनु। चसेन दादा चाहिँ घट्नु, दीक्षित र चसेन चाहिँ। ल यो टिम्बुर र अकौरीको छोप चाहिँ यस्तो मिठो छ, यो भइहाल्यो। अनि अहिले भातमा चाहिँ यो अकबरे खोर्सानी अस्ति किनेर ल्याएको, अहिले त अब सिजन छैन, मिठो पनि पाउँदिनँ कि। यो चाहिँ पिरो छ। यो काँक्रा।
यो बहिनी।
आमा, म कहाँ आमामामामा के हो यो?
हाल्दा हाल्दै यत्रो भयो।
राजाको खुवाइ।
हाल्दा हाल्दै त्यति भयो। भात त थोरै नै छ हेर्नु त। खानु।
लो लो त्यत्रो खाएछ त डाइट कहाँबाट भयो र?
बिहान खाँदो हुन्छ क्या।
ल साथीभाइहरू अब खाना खानु पर्छ। यत्रो मजाले पकाउनु भएको छ भाउजूले। अब चाहिँ खाना खानुलाई नानालाई, नानाको यहाँ छ थोरै नानी मासु भइहाल्यो। यो साधेको सिन्की अनि काँक्रा, यो लट्टेको साग, अकबर खोर्सानी त छोप चाहिँ नखाएको होइन त। यो चाहिँ प्रागाको मासु। ल अब खानु। मेरो चाहिँ यहाँ छ साथीभाइहरू। अब म पनि खान्छु। यत्रो धेरै हालिदिनु भएछ भाउजूले। भाउजूको हात चाहिँ साह्रो ठुलो छ कि गम कि गम हालिदिनु भएछ। यो चाहिँ छोप हो, कस्तो दामी देखेको छ नि। यो सिन्कीको अचार त यस्तो दामी छ। यो त्यस्तै साग पनि मिठो। यो मासु त मासु भइहाल्यो होइन। सबै देख्न सक्नुहुन्छ, एकदमै मजाले मिलेको आज चाहिँ कम्बिनेसन के अरे सबै छ। अनि अब बेलुका चाहिँ खाना नखाने तरिकाले के यो भनेको चाहिँ। हेलो साथीभाइहरू, फेरि पनि आफ्टर लङ टाइम पछि चाहिँ मैले हजुरहरूको सामु चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। आजको फेरि खानामा चाहिँ यति धेरै छ नि परिकारहरू, ओ my God, कुरै नगरौँ। यो चाहिँ सबै हाम्रो भाउजूले बनाउनु भएको क्या रेसिपीहरू सबै। अनि यो भयो राँगाको मासु, पाराको के सानो खालको रहेछ नि, त्यही भएर यो चाहिँ छालावाला रहेछ। अनि यसमा चाहिँ रातो खालको उयो लट्टे भाउजूले उताबाट माइतबाट ल्याउनु भएको थियो कि कानेपोखरीबाट आमाले पठाइदिनु भएको सासूले। अनि यो रहेको छ उतैबाट ल्याउनु भएको सिन्कीको साधेको क्या, सिन्की साधेको देख्न सक्नुहुन्छ। अनि यो भात भइहाल्यो, राइस, अकबरे खोर्सानी, काँक्रा। आज चाहिँ म यति धेरै चाहिँ सबै खानु लागेको छु, कति खाइसक्छु हेर्नु होला, फुल इन्जोय गरेर साथीभाइहरू। काटेको छैन नि हेर्न न। ल अब म चाहिँ खान थालेँ त। क्यामेरामा पनि थोरै छैन। आजभोलि चाहिँ मैले खासै भिडियोहरू लिएको छैन क्या, किनभने अलिक भ्याउँदिनँ पनि, बिजीको बिजी हिँडिराख्नुपर्छ, त्यही भएर भिडियोहरू खासै बनाउँदिनँ। अनि प्रायः मुकबाङ भिडियोहरू लगाइराख्ने हुँदाखेरि अरूतिर हिँडेको खासै लगाउँदिनँ। अनि त्यही भएर पनि अब चाहिँ म सबै नै मिक्स लगाउने कोसिस गर्छु। भ्याएँ भने चाहिँ सबैजनाले माया सपोर्ट गरिदिनु होला भन्दै अब म ढिलो नगरी खानेतिर लागेँ। ल खाएँ ल साथीभाइहरू। यो सिन्की साँधेको क्या यस्तो दामी छ।
यहाँ चेक गरिदिनु। यसो चेक गरिदिनु।
के गर्नु अरे?
आइरहेछ। ठिक छ ल। भात खानु नि। डाइट त खतरा जाँदैछ है। आज त भाउजूले फेरि सबै बोलाइदिनु। मिठो नमिठो फेरि। भात खानु पर्छ। एकदम मिठो है, नखाने हुँदैन। किन नखानु हौ?
यत्रो हिजो गएको। कपाल त के गर्नु होला नि, मेरो ड्यामेजै भइसकेको छ।
ल। किन जिउ आएको? आँखा पनि कस्तो फेरि यो भएको हो के, आँखामा पसेर बिजाइराखेको जस्तो भइरहेछ क्या। यो लट्टे रातो खालको चाहिँ यस्तो मजाले पाक्छ, लपक्क भएर।
लट्ठी पकाएको?
यो सिन्कीको साँधेको यस्तो मिठो छ।
राम्रो थोरै दिनु।
सागहरू पनि होला।
यो झिँगा चाहिँ कति धेरै आएको कि बाहिर खाएको त। एकदमै यो खानेकुराहरूमा चाहिँ आजको बेस्ट चाहिँ त्यो सिन्की सापेको एकदमै डेलिसियस स्वादिष्ट थियो क्या। मासु भन्दा पनि मासुलाई दिदी गाएर सिन्कीले चाहिँ। अनि त्यसमा अचारै त्यो यो सागै लट्टेको साग रातो खालको। ओ my God. बिस्ता भात खाने अझै? कहाँले खाने? यहाँ आऊ, म खुवाइदिन्छु। मलाई अलिक धेर भयो। यहाँ आऊ त। एकदमै मिठो भयो। यो चाहिँ म खाइसकेन क्या, म दीक्षित छोरालाई दिनु पऱ्यो क्या। आइरहेछ?
मजाले आएको छैन।
छोड्दो, तिमीले आँखै देखेन चाहिँ।
के के लगाएको छ, घुमाइरहेको छु।
आऊ आऊ यता। दीक्षितलाई दिनु। तसो नाङ खाइसकेको
भयो।
मलाई चाहिँ अलिक धेर भयो क्या, यो कुखुरालाई दिन्छु। कुखुराहरू पनि छ नि त, त्यही भएर टन्नै खायो। साग, गुन्द्रुकको ए सिन्कीको अचार, पाडीको मासु, ओहो भात र यति भरि थियो, थोरै खाइसकिनँ मैले। हजुरहरू पनि फुल भिडियो हेरेर भरपूर्ण इन्जोय लिनुहोला। मेरो च्यानललाई अनि सब्सक्राइब पनि गरिदिनु होला है।
अब
यो चाहिँ कुखुरालाई के गाउँबाट ल्याउनु भएको कति छ तिनवटा, अनि यो चाहिँ यहीँनिर पालेको गिरिराज छ।